तपाईँ दिनु ल, म नानी झुलाउँछु।
कालो। अनि त्यसपछि लास्टमा म धुँदाखेरि सजिलो हुन्छ भनेर
फेरि मुख चिसो पारिदिनु त एकचोटि।
त्यो धुनुपर्ने हुन्छ साथीहरू। अलिकति फोहोर लाग्यो होला हिजो ल्याएको। मसिनो कटाइ
अझै।
त्यहाँ हात राखेर काट्ने। एकैछिन 2 मिनट अब उम्लिन दिनुपर्छ। प्लुक्कै घाम निस्क्यो है त, त्यहाँ किन लगाइराख्नु। सब्जी पनि उम्लिन थाल्यो है। ल आपा आमा नातिनी चाहिँ यहाँ बसिराख्नु भएको छ मसला खाँदै।
चाउचाउको फेरि थापा थापा
के छ बेबी? आँखा झिम्काइदेऊ, आँखा झिम्काइदेऊ त।
आँखा झिम्काइदेऊ अरे।
पिरो भयो? नमस्ते आ, नमस्ते। मुख चुच्चो।
नमस्ते गरिदेऊ न।
नमस्ते। मसला चाउचाउको मसलाले। ओइ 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 ह्यान्डसेक।
ओप्पो खाइसक्यो। कसले?
यो अस्ति हामीले कोरेको भुजुरी यहाँ छ साथीहरू।
म पनि खान्छु।
यो मसिनो मसिनो छ, ठुल्ठुलो भए त राम्रो हुन्थ्यो।
कुन सनामाको कोरेसीले भोको कि कुन
दुइटैले
तल्लोको सनाको?
मसिनो सानोको त कोरेको। Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अनि आज चाहिँ मैले मेरै घरको यतापट्टिबाट भिडियो सुरु गरेको छु, मेरै आँगन, मेरै सिकुवा बलेसीबाट भनौँ, अनि यहीँबाट भिडियो सुरु गरेको छु। र आजको भिडियो चाहिँ के को हुन्छ भनेर तपाईँले हाइलाइट हेर्नुभयो होला। यदि हाइलाइट हेरेर मात्र पुग्दैन साथीहरू, भिडियोलाई फुल इन्जोय गर्नुको लागि चाहिँ पुरा भिडियो हेर्नु होला। सो आज चाहिँ हामी के गर्दैछौँ भन्दा आज चाहिँ हामी किचनको भिडियो लिएर आएको छौँ तपाईँहरू सामु होइन। अनि आज चाहिँ हामी किचनमा पकाउने खाने भिडियोहरू लिएको छौँ। अनि मेरो आमा आपाको फेभरेट थुक्पा होइन, थुक्पा पकाएर सुप लगाएको थुक्पा पकाउँदैछु। अनि त्यसमा चाहिँ हिजो ल्याएको सुँगुरको मासु अनि करेलाको मुन्टा अनि त्यसपछि चाउचाउहरू हालेर सुप लगाएको थुक्पा बनाउनु पर्ने हुन्छ। अनि एकदम रमाइलो तरिकाले खानेछौँ होइन। जे जस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला। गाउँको अर्ग्यानिक भिलेज लाइफ यस्तै छ। तपाईँहरूको माया साथ सपोर्ट पाइरहेकै छु, सधैँ यसरी नै पाइराखौँ है त साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। आगामी दिनहरूमा अझै राम्रो राम्रो भिडियो ल्याउने कोसिस पनि गर्नेछु। त्यो अब चाहिँ हामी भिडियो सुरु गरौँ है त। आजको भिडियो चाहिँ यस्तो बाटो हुन्छ साथीहरू। यो मेरो पहाडहरू, हाम्रो गाउँको पहाडहरू यस्तो छ। खासै आज टुवालोले राम्रो देखेको छैन। मेरो झुपडी यही भयो, तर यो सानो झुपडी हेर्दा झुपडी छ, तर भित्र धेरै कुराहरू छ साथीहरू होइन। यस्तोमा बस्नुको आनन्द छुट्टै छ, मजा छ। अनि आपा आमाको फेभरेट थुक्पाहरू आज पकाएर खानेछौँ। अनि त्यसमा सुँगुरको मासु। ल साथीहरू, अब चाहिँ हेरेर रमाइलो लिनु होला है त। ल साथीहरू, वाइफले चाहिँ पानी लिएर पनि आइसक्नु भइसक्यो गाग्री। बिहानै उठ्नु भएको थियो, म चाहिँ भर्खर भर्खर उठेको। चाहिँ टाढोबाट पानी ल्याउनुपर्छ। अन्त यो चारो पकाउने ठाउँहरू चाहिँ यही हो, ओडाल छ। यहाँनिर चाहिँ सुँगुरलाई चारो पकाउँदै हाल्दै गर्छौँ। यस्तो छ साथीहरू। सुँगुरलाई चारो पनि पानी बोकेर दिनुपर्छ, टाढो बाटो गाह्रो छ। अब फेरि पानी ल्याउनु जाने अरे, म पनि जान्छु साथीहरू, म पनि एक गाग्री ल्याउँछु। यसरी टाढो छ।
आउँदा चाहिँ हामी करेलाको मुन्टा पनि टिपेर ल्याउँछौँ साथीहरू, त्यहाँबाट पर्तिकोबाट। हाम्रो पानी ल्याउने पानी कुवा चाहिँ यहाँनिर छ। अब केही समयपछि हामी घरमै पाइपले पानी पनि तान्नेछौँ। अहिले हाललाई चाहिँ यहीँको पानीले हामी काम चलाउँदैछौँ। हामी थोरै म्यानेज गरिरहेको छौँ। यस्तो छ कुवा, तर यो सफा छ है साथीहरू, पानी एकदम मूलको पानी हो। यस्तो ढुङ्गाको चेपबाट उम्रेर आएको, उहाँ परबाट यस्तो बाटो तरी चेपबाट आएको छ पानी चाहिँ। केही समयपछि हामी घरैमा पानी तान्नेछौँ। अहिलेलाई चाहिँ यसरी नै चलाइराख्नु परेको छ।
घरै लानु
ल साथीहरू, भरिसक्यौँ है हामीले चाहिँ। साथीहरू गाग्रीमा यसरी पानी बोकेर जाँदैछौँ। वाइफ अगाडि छ, म पछि पछि। वाइफलाई भेट्न अलिकति गाह्रो परिरहेको छ, अलिकति अगाडि छ। गाग्रोको पानी छल्किनु पनि सक्छ। यो पनि च्यारो त। ल साथीहरू, अब हामी करेलाको मुन्टा लिएर जान्छौँ है। म बस्ने ठाउँको एरियाहरू चाहिँ यस्तो छ है। यहाँ पर चाहिँ हाम्रो घर, यहाँ पर अस्ति पनि टिप्नु त टिपेको पल्लो हाल्छ साथीहरू। जति चाहिँ फेदामा राम्रो चुटिदियो भने चाहिँ पछि राम्रो हाँगा फिचेर निस्किन्छ। यसरी अर्ग्यानिक मुन्टा यस्तो हुन्छ। यो अब हाँगा चुट्दा यस्तोबाट निस्किन्छ धेरै।
तान्छ। यहाँको चाहिँ करेला मरेछ,
यता देखाऊ। यही हो साथीहरू करेलाको मुन्टा भनेको चाहिँ।
अलि भोरी छ।
ल साथीहरू, आपा पनि आइसक्नु भएको छ। अब चाहिँ हामी यहाँनिर थुक्पा पकाउँछौँ। थुक्पाको लागि पानी बसाउनलाई चाहिँ भाँडा रेडी गर्दैछ वाइफले। यो चाहिँ खरानीको पोतो लाउनुपर्छ हामीले। यो चाहिँ कालो लाग्दैन यति गरिसके पछाडि, धुँदाखेरि पनि सजिलो हुन्छ भनेर। बेबी धेरै ल्याउनु भएको खै? हस् ल, नमस्ते, हाई हाई, खै हाई,
नमस्ते गरिदिनु त। नमस्ते।
हेलो हेलो।
आँखा झिम्काइदिनु, फेरि मुख चिसो पारिदिनु त एकचोटि।
मेरो बेबीको कला।
बाहिर लग्नु।
के भयो हौ त्यसलाई?
प्याप्सी यात्रै छौ त बेबी,
हुन्छ है।
उठ त। प्याप्सी भन्दा ठुलो छ। ल साथीहरू, बेसार हाल्छौँ है। पानीमा बेसार हालेपछि चाहिँ पहेँलो हुन्छ, थुक्पा पहेँलो हुन्छ अनि ढाडिन्छ अनि मजाले पाक्छ नुनहरू हालेपछि चाहिँ।
त्यसो त पोका पनि। ओहो आया आया, मेरो आँखामा हानिदिया।
ओइ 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 ओइ,
अच्छा आउँदैन
ले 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 ले।
आजा
आपा यता। अब आपा चाहिँ घाँस लिएर झर्नुहुन्छ होला कि के लिएर झर्नु?
घाँस लिएर जानु
आमा कतिखेर आउँछ अरे?
आमा एकछिनमा आउने हुन्छ।
घर चाहिँ तल छ साथीहरू गाउँमा, यहाँ माथि गोठमा निस्किँदा समय लाग्छ आपाहरूलाई चाहिँ। अनि बिहानै आउनुभएको। अब
धुवा त स्वाट्ट निक्लिँदो रहेछ त। अब त्यस्तो गर्नु हुँदैन।
मासु चाहिँ यहाँ लिएर राखेको छौँ साथीहरू। यो मासुलाई चाहिँ पखाल्नु पर्ने हुन्छ हामीले। ल
बा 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 बा। तपाईँ हुन्छ।
छ्याचिनुहुन्न।
आउँछ उता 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 काका बोल्नुपर्छ खै।
के गरेको?
जुगा जस्तो झुन्डेको छोरी हेर न।
टोपी टोपी टोपी। नमस्ते। बाहिरले बाहिर जानु, मम्मी त बाहिर जानुभयो। ल साथीहरू, यो मासु धुन्छौँ हामी।
थालेको छैन है।
मासु चाहिँ धुनुपर्ने हुन्छ साथीहरू, अलिकति फोहोर लाग्यो होला हिजो ल्याएको,
यसरी त
त्यो धेरै हुन्छ,
यो बनाउँ न है।
मुन्टा धुनुपर्छ कि।
या यहाँ
ल साथीहरू, हामी यो मुन्टा पनि धुन्छौँ। हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो। ल साथीहरू, अब काटकुट पार्छौँ है त हामी, घाम झुल्किनु लाग्यो। ल साथीहरू, मासु चाहिँ धेरै हुन्छ, आधी मात्र काट्छौँ हामी। अर्ग्यानिक छेपी यो चाहिँ छेपी हो, छेपीको पात।
नाङ्लोमा काट्यो।
ल साथीहरू, नाङ्लो छ हामीसँग। यो चाहिँ तपाईँहरू सबैलाई थाहा भएकै कुरो हो, नाङ्लो भनेको चाहिँ के हो भन्ने। मासु चाहिँ यस्तो छ, बलियो छैन तर एकदम टेस्टी हुन्छ यस्तो मासु चाहिँ।
यस्तो काट्नु पर्यो
मासु काटे
अझै। यसोमा त डर लाग्छ हौ, यस्तो गरेर रहेछ
त्यहाँ हात राखेर काट्ने नि त, काट्दाखेरि
है। हुन्छ, डर चाहिँ लागेको, खुकुरी नचलाउनु पऱ्यो भनेर डर लाग्यो। पल्ला त अब यो काट्छ।
त्यसको मासु छिल्ला पहिले।
यो
हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो, सँगै साथी खेलेको ठाउँै रमाइलो।
यो लाउनु के होइन छुरी। हो।
प्याज छैन। ल साथीहरू, हामीले मासुहरू रेडी गऱ्यौँ है। मासु र छेपीको पत्ता, यहाँनिर करेलाको मुन्टा। अब प्याज काट्छौँ। त्यति गर्दा गर्दै पानी उम्लिँदो हो थुक्पाको, अनि त्यसपछि थुक्पा। ल साथीहरू, प्याज काट्दैछौँ हामी चाहिँ। ल साथीहरू, थुक्पा छ हामीसँग। कुन थुक्पा हो चाहिँ?
2 प्याकेट है साथीहरू। कति रुपियाँ यसलाई?
100 रुपियाँ 1 केजी।
1 केजीवालाको साथीहरू 100 रुपियाँ। यसलाई चाहिँ थुक्पाको नाम चाहिँ सुक्रिस रहेछ। पानी पनि उम्लिन आँटो हाम्रो चाहिँ अब 2 मिनट जस्तो लाग्छ पानी उम्लिन। यसको यो चाहिँ कुपन
Sugar food products
सुक्रिस नुडल्स।
यो खोलिदिनु
घाम पनि आइसक्यो साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ पानी उम्लियो है। एकैछिन 2 मिनट अब उम्लिन दिनुपर्छ, नत्र डल्ला पर्छ। साथीहरू, डाँडाबाट टुप्लुक्कै घाम निस्क्यो है त। अस्ति हुँदी चाहिँ यतातिर यहाँबाट निस्किन्थ्यो अनि अझ ढिलो आउँथ्यो। अहिले चाहिँ यहाँबाट निस्किन्छ, अलि छिटो आउँछ। यस्तो हुन्छ। अहिले यहाँ सरिसक्यो, यहाँ सर्न आउँछ साथीहरू। अनि अस्ति हुँदा चाहिँ यहाँबाट डुब्थ्यो अनि छिटो रात पर्थ्यो 5 बजी नै। अहिले चाहिँ यहाँ नै डुब्छ अनि त्यसपछि अहिले चाहिँ त्यही 7 बजी 6 बजीतिर मात्र अँध्यारो हुन्छ। हाम्रो पप्पी यत्रो भइसक्यो। ओइ के छ, हाम्रो पप्पी यत्रो भइसक्यो साथीहरू। साथीहरू, अब हाम्रो थुक्पा लाउने समय भयो। हाल न स्वाट्ट किन लगाइराख्नु, तर पानीले पुग्छ पुग्दैन, यो हाल्दैन, स्वाट्टै हालिदिने नि, दुइटै चलाउने क्या एकैचोटि।
होला।
साथीहरूमा चाहिँ यहाँ थुक्पाको प्लास्टिक पड्काउँदैछ है, बम। यो चाहिँ हामी सानोमा पनि गर्थ्यौँ यस्तो बदमासी, अहिले पनि यस्तो रमाइलो।
ओ दामी भयो।
ल साथीहरू, थुक्पा अब केही समयपछि पाक्छ, एकछिन नचलाउनु भाँचिन्छ।
चिन्दैन।
पाएको है हाम्रो चाहिँ। अब हामी यसलाई धोएर सब्जी पकाउँछौँ।
ट्याक्क दूर यहाँ खनाउनु पर्ने हुन्छ।
ए टमी फर्जा। ल साथीहरू, थुक्पा रेडी। त्यहाँ गोलो गमलामै खनाउने कि।
अनि झोलझोल फाल्नुपर्छ नि, मात्र पानी लगाउनु।
ल कुखुराहरू पनि डन पल्टिँदैछ साथीहरू। ल
एकछिन छाम यहाँ लगाउनु पर्यो ल, अलिअलि निकाल्दै।
तात्दैछ अझै। झ्याम झ्याम त
ओ
निकालेर यहाँ हाल अनि एक लट धुनुपर्छ, रिकभर धुनु।
पछि एक्लो धुनु तितो। ओ
ल साथीहरू, अब फेरि एकचोटि धुनुपर्छ, लास्टचोटि। त बेसारहरू हालेको छ, तितो हुन्छ नत्र तितो। अनि यो मजाले यसको यो उहरू फोहोर केमिकलहरू पनि जाँदैन। कुखुराहरू डन आएको आएको छ यहाँनिर खानुलाई, खानु नपाएर त्यसका बाजे
गएको थिएँ, अप्ठ्यारो भयो।
यसलाई सर्लक्क धुन्छौँ है फेरि एक लट। नातिनी बाजे चाहिँ घुँड्यानमा नाच्दैछ।
नमस्ते। कुखुरो कुखुरो चल्लो परेवा के साह्रो मल्लो।
टाङ मुनि मुनिबाट पो आउँछ त फेरि।
दियो बत्ती बालेर सम्झना मुटुमा हाम्रो ती पलको सँगै नहुने तर। ल साथीहरू, गाउँ मेरो गाउँभन्दा पनि मेरो गोठको यस्तै छ जिन्दगी, रमाइलो जिन्दगी। ल साथीहरू, अब हामी सब्जी पकाउँछौँ। यस्तो रहेछ भाग्य फेर्ने नियम देउतासँग।
हजुर एकछिन पक्नु न, म पकाउँदैछु।
सामानहरू हामीले रेडी गरिसक्यौँ। अब यहाँनिर जिरा मसला पिस्छौँ अनि त्यसपछि पकाउनु सुरु गरिहाल्छौँ। जिराहरू यहाँ छ।
यति लगाऊ अनि यो म तेल लगाउँछु।
ल आमा पनि आइपुग्नु भएछ गाउँबाट, बल्ल बल्ल निस्किनु भयो होला।
यहाँ बस्नु।
भेट्यो।
यतिकै।
ए बटुलन।
जा भन्दैछु।
जुवामु।
ओ आज जान्छ कि जाँदैन, नभए पर्सितिर जाँदैन जा भन्दै।
ल ल, अब मुन्टा हालेर केही समय चलाएर छोपेर फेरि पाकेपछि अरू मसला हाल्नुपर्छ है साथीहरू। कुकिङ गर्ल, आजको कुक मेरो बुढी। ल साथीहरू, अब हाम्रो सब्जी पाकिसक्यो, मसलाहरू हाल्छौँ। दामी भयो है, चलाउ त एकलट। यो पिसेको वाला यो जिरा, अर्को पनि छ हौ तेल,
तेल छ।
गाह्रो हुन्छ। ल साथीहरू, अब चाहिँ हामी रस हाल्छौँ है त। रस हाल त सुप थुक्पा।
तर यहीँ थोपा चाहिँ हाल्दिनँ, ढुट्टिन्छ, पाकिहालेछ अलिकति बढी। वाउ,
हुन्छ।
यो चाहिँ अब उम्लेपछि सट्ट थोपामा हाल्ने, खाने, सडप सडप गर्दैन।
यो पनि छोपिदिउँ के होस् ल।
ल आपा आमा नातिनी चाहिँ यहाँ बसिराख्नु भएको छ मसला खाँदै।
चाउचाउको फेरि थापा थापा
के छ बेबी? आँखा झिम्काइदेऊ, आँखा झिम्काइदेऊ त।
आँखा झिम्का देऊ अरे।
पिरो भयो? नमस्ते आ, नमस्ते। मुख चुच्चो।
नमस्ते गरिदेऊ न।
नमस्ते। मसला चाउचाउको मसलाले। ओइ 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 ह्यान्डसेक।
म पोखाइसक्यो। कसले
यो अस्ति हामीले कोरेको भुजुरी यहाँ छ साथीहरू।
म पनि खान्छु।
ल साथीहरू, सब्जी पनि उम्लिन थाल्यो है। बेक्लट चलाइदिउँ। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। ल साथीहरू, सबै हाम्रो रेडी भयो। अब चाहिँ हामी खाने। नुन लाग्यो त। ल
चिकन फालेर त्यो हातमा धुई जाँदैछ, खै हात धुने आइज।
जानु त सिकिन्।
ल बस्नुहोस्, त्यहीँ बस्नुभएको।
आज नमस्कार।
नानी के ए
आदमी क्या त्यो त्यति
ल हात धुनु जानु, हात धोएर आउनु। ल थुक्पा खानु।
जानु ल जानु पा खानु।
ल जानु, हात धोएर आउनु।
त्यति दिएर हुन्छ त।
ल अँ
हेर्नु न कस्तो अल्छी भन न, अल्छी चाहिँ।
भोक्टाउँछ।
त्यहाँ बस्नु है।
कति बस्नु
नमस्ते।
माया गत्यो बा त्यहाँ बस्नु है।
पहिले बेबीलाई देऊ न
बेबीलाई दिने
फर्स्टमै।
यो मेरो सानो बेबीलाई। एकछिन है, तपाईँलाई नै सुरुमा।
ल पुग्छ।
नमस्ते, मैले दिइसकेको छुइनँ नि त।
ल नमस्ते खोइ दिइसकेपछि।
नमस्ते नमस्ते।
नमस्ते गरेर पहिले
ल अब खानु, खानु न छिटो। ऊ त पल्लोमा चाहिँ बसाउनु पर्थ्यो बेबीलाई।
यसमा यसमा यहाँ आऊ त, यहाँ यहाँ फेरिमा।
हो त्यहाँ जानु त, हो त्यहाँ होचोमा।
लु लु
ल ल आमालाई
छिनमा बज्यूले पकाएर दिएको।
सरी है साथीहरू, सुप चाहिँ
सुप चाहिँ हामी एकै ठाउँ सुन्छन्। ल त्यो एकछिन न। नमस्ते कोकु।
नमस्ते गर्नुपर्छ नि। खाऊ खाऊ।
ल खान थाल्यौँ न। ल साथीहरू,
फेरि कहाँ कहाँ अब
हाम्रो आमाको फेभरेट एकदम मनपर्ने थुक्पा।
उचु नाटो
यो पानी छ, यो पानी छ है अब यो है।
आइसमा आउनु छिटो है।
उँधो फर्काएर गर्नु पर्थ्यो नि।
तपाईँ दिनु ल, म नानी झुलाउँछु।
के पो खायो, कोही अघाइसक्यो कोही पसायो। तल्कोमा।
साथीहरू अब आपा र आमाले खाएपछि हामी खान्छौँ।
आहा मिलेन गुवायो है गुवा। आहा नानी। आहा
त्यही भएर
ल साथीहरू अब वाइफको पालो, अनि त्यसपछि लास्टमा म खान्छु।
उता खानु पर्छ।
बालीको काट्नु मान्छे लहराउँदै थियो। भात पनि गर्दै रक्सी पार है भनेर मान्छे रक्सी बसालो जेठी पवनको बेस ए सगुनको बेसमा के काट्ने हिँडेको पनि डोका आँगनमा राखिरहेको।
कुरा मिल्छ अनि।
अनि कतिलाई आएर भात पकाउनु त उत्तम भोकले
हालिदिउ त त्यसलाई,
तपाईँलाई खाँदैन
मासु हालिदिउ मासु।
छुरी न अर्को बुनु।
ल साथीहरू अब मेरो पालो है त, सबैले खाइसक्यो, अब म खान्छु लास्टमा। मेरो खुवाइ चाहिँ अलिकति फेरि डेन्जर हुन्छ। ल खाएँ साथीहरू। साथीहरू हामीले चाहिँ खाना खाइसक्यौँ अनि अब चाहिँ म घरतिर झर्दैछु। घरमा चाहिँ यो फोन क्यामेरा अनि यो पावर ब्याङ्क टर्चहरू चार्ज गर्नुको लागि। त्यो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनुहुन्छ भने लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अर्को भिडियोमा भेट्नेछु, यो भिडियोमा छुट्टिन्छु। बाई बाई साथीहरू, good night, love you all, miss you. साथीहरू म चाहिँ गाउँको घर आएको थिएँ है। आज चाहिँ घामलाई इन्द्रेणीले घेरेको रहेछ, देख्न सक्नुहुन्छ
हत्ता देखिँदैन।
यसरी घामलाई। ओ my God, कसले देख्नुभयो घामलाई इन्द्रेणीले घेरेको? तपाईँहरू यसो हेरिहाल्नु है घामतिर।
आँखा फर्काहाल्नु है उँभो। ल हेर्नुहोस् त, ट्याम्केको शिरमा घाम झुल्किरहेको छ। त्यहाँनिर चाहिँ शिरमा ठ्याक्कै यो घामलाई वरिपरि इन्द्रेणीले घेरिरहेको छ। सायद के को लक्षण हुनसक्छ यो,